नमस्ते साथीहरू, स्वागत छ मेरो यस युट्युब च्यानलमा। आज म तपाईहरुलाई पिक्सेल ल्याबबाट कसरी प्रोफेसनल लोगो बनाउन सकिन्छ भने आज म यस भिडियोमा तपाईहरुलाई सिकाउने छु। यदि मेरो यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला र भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला। ल त साथीहरू, अब ढिला नगरी भिडियोलाई सुरु गरौँ। सबैभन्दा पहिला प्रोफेसनल लोगो बनाउनको लागि एउटै एपको जरुरत पर्छ, जसको नाम हो पिक्सेल ल्याब। त्यो एपलाई तपाईहरुले सजिलै प्ले स्टोरबाट डाउनलोड गर्न सक्नुहुन्छ या म तपाईहरुलाई सजिलोको लागि म यो भिडियोको डिस्क्रिप्सनमा यो एपको लिङ्क हालिदिन्छु, त्यहाँबाट तपाईले डाइरेक्ट इन्स्टल गर्न सक्नुहुन्छ। त्यसपछि त्यो एपलाई ओपन गरिसकेपछि तपाईले कुनै ब्याकग्राउन्ड एउटा कलर सेलेक्ट गर्नुहोला। मैले व्हाइट अहिलेको लागि सिलेक्ट गरेछु। त्यसपछि तपाईले त्यहाँ सेपको अप्सनमा जानुहोला र सेपको अप्सनमा गएर तपाईले सर्कल चुज गरेर कुनै एउटा आफूलाई राम्रो लागेको तपाईले जुन कलरको लोगो बनाउन चाहनुहुन्छ त्यो कलर सेलेक्ट गर्नुहोला। मैले ग्रिन सेलेक्ट गर्छु र त्यसको तपाईहरुले स्ट्रोक हुन्छ आउटलाइन, त्यो ब्ल्याक राख्नुहोला। ब्ल्याकमा एकदमै राम्रो लाग्छ लोगोको त्यो। त्यसपछि तपाईहरुले फेरि एउटा अलिक अझै राम्रो बनाउनका लागि एउटा स्टार जस्तो एउटा सेप हुन्छ त्यो चुज गर्नुहोला। त्यसमा एकदमै राम्रो यहाँ हेर्न सक्नुहुन्छ एकदमै सेट भइसकेको छ त्यो सर्कलमा, एकदमै राम्रो त्यो हाम्रो प्रोफेसनल लोगो बन्नेछ। त्यसलाई तपाईहरुले त्यहाँ सेट गरिदिनु होला। सेट गरिदिएर तपाईहरुले टिकको अप्सनमा क्लिक गरिदिनु होला। टिकको अप्सनमा क्लिक गरिसकेपछि साथीहरू त्यसको कलर सेलेक्ट गर्नुहोला। मैले यसको कलर चाहिँ रेड सेलेक्ट गर्छु, रातो। यहाँ हेर्न सक्नुहुन्छ कति राम्रो लागिरहेछ हाम्रो रातो कलरमा स्टार। त्यसपछि यसरी तपाईहरुले त्यहाँ रातो सेलेक्ट गरिसकेपछि त्यहाँ ब्याक आइहाल्नुहोला र त्यसमा तपाईले आफ्नो टेक्स्ट लेख्नुपर्ने हुन्छ। जस्तै मेरो च्यानलको नाम शिवशङ्कर टेक्निकल छ, त मैले एसटी लेखेर त्यसलाई मिलाउँछु। तपाईको च्यानल जुन छ त्यो तपाईले जुन नाम राख्न चाहनुहुन्छ त्यो टेक्स्टमा तपाईले लेखेर टिकमा क्लिक गरी तपाईले त्यो टेक्स्टलाई आफ्नो लोगोभित्र मिलाउन सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ मेरो त्यो लोगोको टेक्स्ट मिलिसकेछ। मैले येलो कलरलाई त्यस कलरलाई त्यो टेक्स्टमा लाई कलरमा राखेछु। त्यसपछि त्यसलाई बोल्ड गरिहाल्नुहोला र त्यसको स्टक हुन्छ त्यो मिलाइहाल्नुहोला र त्यसपछि तपाईले जुन स्टार हुन्छ त्यसको तपाईले स्टक मिलाइहाल्नुहोला र त्यसको स्याडो पनि अलिक राम्रो हुन्छ भने अझै राम्रो प्रोफेसनल लोगो बन्छ। त्यसको लागि तपाईहरुले त्यस स्टार जस्तो सेपलाई तपाईहरुले स्याडो मिलाइहाल्नुहोला। एकदमै सजिलो तरिकाले तपाईले एकदमै राम्रो प्रोफेसनल लोगो बनाउन सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ मैले व्हाइट स्याडो राखेको छु। यहाँ हेर्न सक्नुहुन्छ मेरो लोगोको स्याडो मिलिसकेको छ। यहाँ हेर्न सक्नुहुन्छ मेरो यस युट्युबको लागि लोगो तयार भइसकेको छ। अब म ब्याकग्राउन्डको कुनै कलर चेन्ज गरिदिन्छु। यहाँ हेर्न सक्नुहुन्छ कति राम्रो लोगो लागिरहेछ। त साथीहरू तपाईहरुले सजिलै आफ्नो मोबाइल फोनबाट यसरी लोगो बनाउन सक्नुहुन्छ। त साथीहरू भिडियो कस्तो लाग्यो कमेन्टमा लेख्नुहोला। हस् त धन्यवाद, मिलौला अघिल्लो भिडियोमा।